मित्रहरू, अब नतिजा आधिकारिक रूपमा घोषणा हुन मात्र बाँकी रहेको छ। तथापि जित सुनिश्चित भइसकेको छ र म तपाईँलाई बारम्बार भनिरहेको छु, निर्वाचन अधिकृतको कार्यालयले हरेक कुरोहरू आधिकारिक रूपमा सार्वजनिक भइसकेपछि मात्र यसलाई हामीले मान्यता दिनुपर्ने हुन्छ। तथापि हामीले मतान्तर मतगन्तीको आधारमा विजय सुनिश्चित भइसक्यो भनेर मैले योभन्दा पनि अगाडि भनिसकेको छु। तथापि आधिकारिकतालाई नै मान्नुपर्ने छ हर कुरोहरू। र यति बेला चुनाव चिन्ह माटोका समर्थक अर्थात् हर्क साम्पाङका माटोका समर्थकहरू व्यापक रूपमा भेला भइसक्नु भएको छ। विजय र्याली, विजय जुलुसको लागि, विजय उत्सव मनाउन लागि र माटो समर्थकहरू के कति छन् भन्ने कुरा तपाईँलाई म पछाडिपट्टि पनि देखिरहनु भएको छ र त्यतातिर म जोड्न चाहन्छु। अहिलेलाई भने चुनाव चिन्ह माटोका समर्थक सुनसरी जिल्ला क्षेत्र नम्बर 1, जहाँ नेपालभित्रबाट मात्र नभइकन विश्वभरिबाट चासोको विषय हेरिरहेको र यति मात्र नभइकन देशैभरि घन्टीमय भइरहेको अवस्थामा थप सुनसरी 1मा के हुन्छ भन्ने कुरा सबैलाई कौतूहलता चासोको विषय बनिरहँदाखेरिको अवस्थामा अहिलेलाई भने म तपाईँलाई त्यहाँ जोड्न गइरहेको छु, हेर्नु होला है त।
यहाँनिर मनाइरहेको दृश्य हो। श्रम संस्कृति पार्टीको सन्दाताहरू आउनुभएको छ यहाँनिर। सभाहरूको प्राङ्गणमा भरिभरि।
कृपया माथिबाट अधिकारी घोषणा गरिसकेपछि हामी सेलिब्रेसन गरौँ, अहिले नै चाहिँ नगरिहालौँ कि भन्ने मेरो अनुरोध हो। यसमा मैले केही अब गल्ती भन्यो भने चाहिँ म सरी माग्न चाहन्छु, किनभने माथिबाट आधिकारिक घोषणा गरेपछि
औपचारिक मात्रै हुन बाँकी हो, तर जित सुनिश्चित भइसकेको।
यस्तो भन्ने बेला आएको छ क्या।
यता चाहिँ फेरि हाहरू भन्दा अर्को चाहिँ टुङ टुङ
त्यही त टिङ टिङ सक्यो एक नम्बरमा चाहिँ सुनसरी एक नम्बरमा सक्यो। सक्यो एक नम्बरमा सुनसरी एक नम्बरमा। मनोरञ्जन हो, कसैलाई गाली गरेको छैन, मनोरञ्जन।
टुङलुङ टुङलुङ।
तपाईँले सही कुरो गर्नुभयो। तर के भन्दाखेरि इन्टरभ्यूमा मैले सुनेको थिएँ, हाम्रो साराको उम्मेदवार हामी मिलेको थियौँ, तर केही गर्दा पनि नसकिने रहेछ। र पनि जित निश्चित छ भनेर भनेको स्वीकार गर्नुभयो।
ल ए साथी हो, ए साथी हो, ल सबै वडा नम्बर 7 पनि सकेको छ, सबै सकिसकेको छ। ल सुनसरी 1 देखि 7 सम्म सकिएको छ। यहाँबाट भन्नु कि पर्खिने? हेलमेट सुन्ने सुन्ने हो। ल आधिकारिक रूपमा त्यहाँबाट फेरि एनाउन्समेन्ट हुन्छ। ल माटोको रहेको छ 34,833, घन्टीको रहेको छ हाम्रो प्रतिद्वन्द्वी 25,667, हाम्रो मतान्तर भनेको 9,166।